मोदीको त फेस आउँछ नि फेरि अर्को नआयो।
बेलादेखि नै जुन सर्वसाधारणको पूजाआजा रोकिएको थियो, निकै लामो समयसम्म सर्वसाधारणको पूजाआजा अवरुद्ध भएको सँगसँगै पशुपतिनाथ मन्दिर परिसरमा निकै सुरक्षाको मजबुत व्यवस्थापन गरिएको छ। यहाँ मोदी दर्शनका लागि आएका हुन्। मन्दिर परिसरमा मन्त्रीले समेत स्वागत गरेका छन्। सँगै पशुपतिनाथ क्षेत्र विकास र त्यो लगत्तै विशेष गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो तेस्रो भ्रमणलाई प्रधान तीर्थयात्रीका रूपमा आफ्नो नेपाल भ्रमणमा आएको भनेर जनकपुरमा नागरिक अभिनन्दनका क्रममा आफूलाई प्रधानमन्त्रीका रूपमा
जाएंगे और 108 ब्राह्मण
नेपाल भ्रमणमा आएको भनेर बताएका थिए र त्यही अनुरूप तेस्रो भ्रमणमा तीनवटै तीर्थको यात्रा पुरा गरेका छन्। पहिलो तीर्थयात्रा जनकपुर धामबाट सुरु भएको थियो। राम जानकी मन्दिरबाट सुरु भएको तीर्थयात्रा आज बिहानै मुक्तिनाथ हुँदै अहिले पशुपतिनाथ मन्दिरसम्म आइपुगेको छ र पशुपतिनाथको पूजा गरिसकेपछि
अब अपनी पूजा यहाँ पर पूरी करने के बाद ट्रस्टी से बात, ये देखिए प्रधानमंत्री को बाकायदा पशुपतिनाथ का एक छोटा सा रेप्लिका। शुक्रिया करेंगे प्रधानमंत्री यहाँ दूसरी दफा आए हैं और विशेष है कि मुक्तिनाथ मंदिर गए थे प्रधानमंत्री सुबह सुबह और उसके बाद वहाँ पर पूजा करने के बाद प्रधानमंत्री यहाँ पर बाबा भोलेनाथ का आशीर्वाद लेने के लिए यहाँ पर
पशुपतिनाथ क्षेत्र विकास बिदा माग्ने क्रममा
यहीँबाट।
उनका अभिवादन कर रहे हैं। प्रधानमंत्री भी हाथ जोड़ करके लोगों का अभिवादन कर रहे हैं।
भारतीय प्रधानमन्त्री मोदीले जो तेस्रो पटकको नेपाल भ्रमण हिजोबाट प्रारम्भ गरेका आज दोस्रो दिन।
एयरपोर्ट जाने होइन।
सापलाई पनि भन्नुपर्छ सी here here here.
हात हल्लाएर कसले पनि खिचेन हेर।
खिचे छैन नि होइन कसैले।